जनताले चुनेको सरकार अपदस्थ गरियो। त्यो असंवैधानिक ढङ्गबाट भयो र त्यसलाई संवैधानिक बाटोमा ल्याउनको निम्ति संसदको प्रस्थापना मात्रै एउटा उत्तम विकल्प हो भन्ने माग मुद्दासहित हामी जनताहरूको बिचमा। त्यसले मात्रै 23 र 24को घटनालाई सच्याउन पनि सक्छ, सही बाटोमा ल्याउन पनि सक्छ। त्यसपछि सबै एक ठाउँमा बसेर छलफल र संवाद गर्न पनि मिल्छ र सहमतिबाटै संविधान संशोधन गर्न पनि सकिन्छ र सहमतिबाट त्यो थियो। तर फागुन 21 गतेका लागि जुन मतलब संसद भङ्ग गरेर सरकार अपदस्थ गरेर असंवैधानिक ढङ्गबाट बनेको सरकारले घोषणा गरेको चुनाव गराउने तर्फ नै देश गयो। नेकपा एमाले बाहेकका राजनीतिक दलहरू केही बोल्न सकेनन्। 23 र 24 गतेको घटनामा प्रतिक्रमण भयो भन्न पनि सकेनन्, लोकतन्त्रमाथि हमला भयो पनि भन्न सकेनन्, असंवैधानिक कदम हो पनि भन्न सकेनन्, संसद प्रस्थापनाको बारेमा बोल्न सकेनन्, सरकार अपदस्थ भएको बारेमा बोल्न सकेनन्। त्यस प्रकार फागुन 21 गतेको चुनाव हुने गरिकन परिस्थिति अगाडि बढ्यो र हामी चुनावमा चाहिँ उभिँदैछौँ। यो चुनाव नियमित चुनाव होइन। 23 र 24 गतेको घटना पश्चात असंवैधानिक ढङ्गबाट बनेको सरकारले चुनाव गराउँदैछ, निकै ठुलो आर्थिक व्ययभार थोपरिँदैछ, त्यो तपाईँ हाम्रो टाउकोमा आउँदैछ। त्यस प्रकार यो चुनावको हामी सामना गर्न बाध्य भइराखेका छौँ र चुनावमा हामी सरिक भइसकेका छौँ। र यो चुनाव कसरी हुँदैछ, किन हुँदैछ? 23 गते नवयुवा विद्यार्थीहरूले, युवाहरूले शान्तिपूर्ण आन्दोलनको आह्वान गरे, तीनटा विषयहरू उठान गरे। भ्रष्टाचार नियन्त्रण होस् त्यसमा, सुशासन कायम होस् त्यसमा, सामाजिक सञ्जाल नियमित रूपमा चाहिँ निर्बाध रूपमा सञ्चालन होस् भन्ने मागसहित उनीहरूको आन्दोलन थियो। त्यसरी नै त्यो सुरु पनि भयो। तर त्यो शान्तिपूर्ण आन्दोलनलाई षड्यन्त्रपूर्वक त्यसलाई मोडेर, त्यसलाई कब्जा गरेर, हाम्रो देशको राष्ट्रिय झन्डा ओढेर संसद भवनमाथि आक्रमण भयो। त्यस क्रममा चाहिँ कहाँबाट गोली चलेको हो त्यसको अझै पनि अनुसन्धान गर्न बाँकी छ। सुरक्षाकर्मीहरूको गोलीबाट मान्छे 17 जना मरे कि एम्बुलेन्सभित्रबाट कसैले गोली चलायो कि वा अर्कै मतलब भेषमा मान्छेहरू प्रवेश गरेर घुसपेट गरेर उनीहरूले गोली चलाएर टाउकोमा छातीमा गोली लाग्यो कि, यो छुट्टै अध्ययनको र छानबिनको विषय छ, भोलि त्यो पत्ता लाग्नेछ। तर त्यसमाथि टेकेर भोलिपल्ट राष्ट्रिय झन्डा नै ओढेर सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, सर्वोच्च अदालत जलाइयो, सारा देशैभरि मतलब आगजनी गरियो, तोडफोड गरियो, लुटपाट गरियो र हाम्रो लोकतन्त्र, हाम्रो संविधानमाथि चाहिँ नै हमला गरियो। त्यस प्रकार यो चुनावमा आगो लगाउन, आगो बाल्न आदेश गर्नेहरू पनि यो चुनावमा भाग लिइराखेका छन्। स्वयं आगो लगाउनेहरू पनि यो चुनावमा भाग लिइरहेका छन्। अनि हामी पुराना राजनीतिक दलहरू, लोकतान्त्रिक शक्तिहरू पनि हामी चुनावमा भाग लिइराखेका छौँ। भनिसके पश्चात 23 र 24 गते जे षड्यन्त्र भयो, त्यो षड्यन्त्र भनेको चाहिँ हाम्रो मतलब चाहिँ लोकतन्त्रलाई, हाम्रो संविधानलाई पुरै खारेज गरेर प्रतिगमनकारीहरूको बहाली गर्दै विदेशीहरूको इसारामा उनीहरूको कब्जामा यो मुलुकलाई लिएर जाने हिसाबबाट त्यो घटना घटेको थियो, घटाइएको थियो। त्यसको मूल निशानामा नेकपा एमाले परेको थियो, नेपाली काङ्ग्रेस पनि परेको थियो।
तर उनीहरूको पूर्ण षड्यन्त्र पूर्ण रूपमा सफल हुन सकेन। त्यो नेकपा एमालेको कारणले, किन नेकपा एमाले बोल्यो, बेलैमा खरानीबाट उठ्यो, धुलो टकटकाउँदै जनताहरूको बिचमा गयो र लोकतन्त्र र संविधानको रक्षाको निम्ति खरो रूपमा नेकपा एमाले उत्रियो। उनीहरू एक हदसम्म ब्याक गियर लगाएर पछाडि उनीहरू हट्न बाध्य भएको अवस्था छ। र यो चुनाव जबरजस्त गराउनुको तात्पर्य पहिलो खण्डमा जे उनीहरूले षड्यन्त्र गरे, जसरी प्रहार गरे, त्यो प्रहारबाट नेपाल सिद्ध्याउन मतलब उनीहरूले सकेन। र दोस्रो मतलब चाहिँ खण्डको रूपमा, अध्यायको रूपमा चुनावलाई प्रयोग गरेर देश कब्जा गर्ने खालको उद्देश्य र नियतका साथमा उनीहरू अगाडि बढिरहेका छन् भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। धेरै मतलब चाहिँ घटनाहरूले, धेरै खालका चाहिँ विभिन्न खालका चाहिँ चलखेलहरूले, विभिन्न खालका चाहिँ यो शक्ति समूहहरूको गतिविधिले हामी त्यो अनुमान गर्न सक्छौँ। यस प्रकार चाहिँ फागुन 21 गतेको चुनावमा 23 र 24 गतेको घटना घटाउनेहरू, आगो बाल्नेहरू, लुटपाट गर्नेहरू, तोडफोड गर्नेहरू, हिंसा मचाउनेहरू पनि सङ्गठित रूपमा, अझ व्यवस्थित रूपमा यो चुनाव कब्जा गर्नको निम्ति उनीहरू अगाडि बढ्दैछन्, हामीलाई मिच्न खोज्दैछन्, हामीलाई पराजित गर्न खोज्दैछन्। र हामी नेकपा एमालेहरू देश बचाउनको निम्ति, हाम्रो लोकतन्त्रको रक्षा गर्नको निम्ति, हाम्रो संविधानको रक्षाको निम्ति, हामी यो चुनावको मार्फतबाट प्रतिगमनलाई सच्याउनको निम्ति हामी यो चुनावमा भाग लिइरहेका छौँ र सङ्घर्षको एउटा लडाइँको मोर्चाको रूपमा यो चुनावलाई हामी उपयोग गर्दैछौँ। त्यस प्रकार चाहिँ यो चुनाव देश रहने कि नरहने भन्ने कुराको एउटा छिनोफानो गर्ने, देश बचाउने र देश सकाउनेहरूको बिचको एउटा लडाइँको रूपमा चाहिँ यो चुनाव भइराखेको छ। त्यसैले विगतमा चाहिँ सामान्य, नियमित, स्वाभाविक, सहज खालको चुनावमा भाग लिए जस्तो यसपटक छैन र हामी बडो गम्भीर हुनुपर्छ। जहाँ बसेको भए तापनि, जहाँ हामी रहेको भए तापनि यसपटकको चुनावमा चाहिँ हामी निकै नै गम्भीर र संवेदनशील भएर हाम्रो देशको रक्षार्थ, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो इतिहासको रक्षार्थ, हाम्रो सामाजिक सद्भाव सहिष्णुताको रक्षार्थ, हाम्रा सबै मौलिक अधिकारहरूको रक्षार्थ र हाम्रो नेपाल राष्ट्रको पहिचान परिचयको रक्षार्थ हामी गम्भीर भएर चाहिँ यो चुनावमा सही ढङ्गले मतदाताहरूलाई प्रशिक्षित गरेर, सुशिक्षित गरेर सबै खालको अफवाह, सबै खालको षड्यन्त्र, सबै खालको दाउपेच, सबै खालका दबाव र प्रभावहरूबाट जोगाएर सही ठाउँमा उभ्याउनु पर्ने एउटा विशेष परिस्थितिमा हामी उभिराखेका छौँ। त्यसैले नै त्यही कुराको बोध गराउन, त्यही कुराको आह्वान गर्नको निम्ति हामी आज चाहिँ नै भेला भइराखेका छौँ। त्यसैले म सबैभन्दा सुरुमा चाहिँ यस खालको परिस्थितिमा हुन लागेको यो चुनाव भएको हुनाले एकपटक हामी यहाँ बसिरहेका, यहीँ मतदाता भइराखेका भोजपुरेहरूले यहाँको चुनावमा पनि ध्यान दिनु पर्यो। तर यहाँबाट हाम्रो पुरानो मतलब गाउँघर, हाम्रो त्यहाँका दाजुभाइ, छरछिमेकी, साथीभाइहरूलाई पनि अहिलेको फोनको माध्यमबाट, अन्य प्रविधिको माध्यमबाट चाहिँ सम्पर्क गर्ने, कुरा बुझाउने र सही ढङ्गले चाहिँ आफ्नो मत प्रयोग गर्नको निम्ति आग्रह गर्नको निम्ति एउटा अपिल गर्न मैले त्यो खोजेको छु। दोस्रो, भोजपुरवासी भएर हामी अस्थायी रूपमा वा विभिन्न पेसा व्यवसायको रूपमा हामी यहाँ बसेका छौँ। हाम्रो मतदाता नामावली उहीँ भोजपुरकै भूगोलमा छ भने अब समय हामीले चाहिँ व्यवस्थापन गरेर जिल्ला फर्किनेको निम्ति तयारी गर्ने कुरामा ध्यान दिनु पर्यो। हामी भोजपुरीहरू कहाँ कति बसेका छौँ, त्यो विद्यार्थीको रूपमा, त्यो व्यावसायिकको रूपमा, त्यो अन्य मतलब चाहिँ पेसाको हकमा सबै कुराको एउटा तथ्याङ्क चाहिँ सङ्कलन गरेर भोजपुरीहरूको मतदाताहरूको पहिचान गरेर कसरी कहिलेसम्ममा को अलि छिटो जानुपर्ने हो, को अलिकति बिचमा जाँदा पनि हुन्छ, को अन्तिममा मतलब मतदान गर्न मात्रै जाँदा हुन्छ भन्ने खालको पनि सूची तयार गरेर भोजपुर एउटा फर्कने खालको योजना हामीले बनाउनु पर्छ, त्यो बनाउन सकौँ। त्यसको जिम्मेवारी आज उपस्थित सबै कमरेडहरूले नै तपाईँहरूले लिइदिनुहोस् र राष्ट्र बचाउने एउटा अभियानमा योगदान चाहिँ गरिदिनुहोस् भनेर हामीले चाहिँ आग्रह गर्न खोजेका छौँ। र अर्को, अब नेकपा एमाले देशमै जित्नुपर्नेछ, देश बचाउनको लागि। हामीमाथि नै आक्रमण छ, जम्मैको निशानामा हामी नै छौँ, किनभने हामी बलियो छौँ, हाम्रो जरा बलियो छ, जग बलियो छ। हामीबाटै सबैले आशा गरेका छन्, विश्वास गरेका छन्, भरोसा गरेका छन्, किनभने हामी सक्लो छौँ। हामीलाई भरोसा गरेर, हामीलाई आशा गरेर, हामीलाई विश्वास गरेर सुरक्षित महसुस आम नेपाली जनताले गर्ने खालको चाहिँ स्थिति छ। त्यसकारण हामीले त्यो जिम्मेवारी समेत चाहिँ बोध गरेर जिल्लामा अथवा सबै साथीभाइहरूलाई चाहिँ यो निर्वाचनमा नेकपा एमालेको पक्षमा उभिनको निम्ति र विजय तुल्याउनको निम्ति हामीले भूमिका खेल्नुपर्नेछ। र यो सँगै जोडिएको भोजपुरमा अब नेकपा एमाले बनाएको उम्मेदवार मलाई जिताउनु पर्ने जिल्लाको चाहिँ आवश्यकता छ। त्यो किन भन्दा नेकपा एमाले भोजपुरमा जित्दा, हामीले जिम्मेवारी पाउँदा, कार्यकारी भूमिकामा हामी रहँदा मात्रै भोजपुरमा विकास भएको छ। अहिले खड्काजीले अलिकति चर्चा गर्नुभयो। 3.5 वर्ष मुख्यमन्त्री हुँदा लगभग 6 अर्ब पैसा हामीले भोजपुरमा पठायौँ। त्यही 6 अर्ब पैसाले एयरपोर्टदेखि सदरमुकामसम्मको बाटो कालोपत्रे भयो। अहिले दक्षिणतिरको डडुवादेखि उता बैकुण्ठे, मानेभन्ज्याङ बैकुण्ठे हुँदै छापगाउँ हुँदै त्यो आमचोकतिर जाने बाटो कालोपत्रे चाहिँ हुँदैछ। उता भोजपुर फालिटो बाटोबाट तुर्केतिर जाने बाटो कालोपत्रे भइसक्यो। अहिले सदरमुकामबाट उता दिङ्लातिरको बाटो पनि कालोपत्रे हुँदैछ। 16वटा पक्की पुल बनिसके। अब चुहारमा पुल बन्दैछ, त्यो बनिसकेको छैन, किनभने काम गर्न नपाएर हो त्यो। अहिले बनाएन, त्यसको दोष हामीमाथि आइरहेको छ, त्यो उल्टो भइरहेको छ। त्यो हामीले बनाएको, हामीले थालेको हो, त्यो हामीले बजेट राखेको हो, त्यो किन बनेन भन्दा हामी चुनाव हार्यौँ, ठाउँमा हामी रहेनौँ, अरू मान्छे गए, उनीहरूले बनाएनन्। अब त्यो बनाउन हामीले जित्नु पर्यो। सुनबालुवाको पुल अधुरै छ, रानीटरको पुल अधुरै छ भनेको चाहिँ मुख्य मुख्य अब चाहिँ लाइफलाइनको रूपमा रहेको पुलहरू चाहिँ अधुरै छन्। ती अधुरा र अपुरा कामहरू चाहिँ हामीले पुरा गर्नुपर्नेछ। त्यो पुरा गर्न नेकपा एमाले जित्यो भने मात्रै पुरा हुने अवस्था छ। हामीले जित्दा मात्रै भोलि सरकार बन्न सक्ने, बनाउन सक्ने हैसियतमा नेकपा एमाले मात्रै छ। सरकार बन्दा सरकारको महत्त्वपूर्ण मन्त्रालयमा पुग्न सक्ने हैसियत हाम्रो मात्रै छ। त एक थान मान्ने मात्रै बहुमत गनेर, मत गनेर अनि भोट बढी भएको आधारमा एउटा मान्छेलाई टुप्लुको पठाएर मात्रै भोलि त्यो हुनेवाला बन्नेवाला छैन। त्यसैले चाहिँ जिल्लामा हामीले थालेका थुप्रै कामहरू छन्, ती कामहरू अधुरा छन्। सडक निर्माणका कामहरू अधुरा छन्, पुलहरू अधुरा छन्, खानेपानी आयोजनाहरू अधुरा छन्, लिफ्टिङ खानेपानी योजनाहरू अधुरा छन्, सिँचाइ आयोजनाहरू अधुरा छन्, थुप्रै थुप्रै। ती अधुरा र अपुरा योजना आयोजनाहरूलाई सम्पन्न गर्नको निम्ति हामीले नै जित्नुपर्ने भयो। यो गएको चुनाव भोजपुरमा नेकपा एमाले हार्दा जिल्लावासीहरू टुहुरा जस्तो भएर बस्नुभयो। भोजपुरले जिताएर पठाएको जनप्रतिनिधि मन्त्री त हुनुभयो, तर कस्तो मन्त्री हुनुभयो मैले भनिरहन पर्दैन। उहाँले पशुपतिनाथमा झाडु लाउने, के जाति कुचो लाउने काम त गर्नुभयो, विभिन्न ठाउँमा मतलब चाहिँ के के आफ्नो मन्त्रालयहरू सफा गर्ने काम त गर्नुभयो, तर जिल्लाको भौतिक पूर्वाधार विकासमा उहाँले गर्न सक्ने सिद्ध केही पनि रहेन, केही पनि देखिएन। त्यसो हुँदाखेरि चाहिँ हाम्रा अधुरा योजनाहरू थुप्रै छन्। त्यसकारण चाहिँ नेकपा एमालेको केन्द्रीय पदाधिकारीको हैसियतमा पुगेको, त्यही भुइँमा त्यही माटोमा जन्मिएको हुर्किएको र त्यही भुइँमा टेकिरहेको, कहिले नधर्मराएको, कहिले पनि बाटो नबिराएको, कहिले पनि विचलित नभएको, कुनै रङ नफेरेको यदि क्यान्डिडेट अफ पार्टी छ भने भोजपुरमा त्यो नेकपा एमाले मात्रै छ र उम्मेदवार मलाई पार्टीले त्यसरी बनाएको छ। अघि बताउनु भयो कलरफुल मतलब साथीहरू हुनुहुन्छ। अजम्बरजी कतिचोटि मलाई उम्मेदवार भन्नुभयो, उहाँ प्रत्येक फरक फरक रङमा उहाँ उम्मेदवार बनेर आउनु भएको छ। यसबाट अर्कै रङमा उहाँ आउनु भएको छ, योभन्दा अगाडि अर्कै रङमा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अर्कै रङमा हुनुहुन्थ्यो। अब हाम्रो ध्रुव भाइ हामीले हुर्काएको बनाएको भाइ हो, हामीले राम्रो अवसर बेलामा दिएर टेस्ट गरेको भाइ हो। पालिका अध्यक्ष सफल बनाउनको निम्ति पनि मैले नै सहयोग गरेँ। उज्यालो पालिका बनाउनको निम्ति मैले त्यहीबाट कुलमान घिसिङलाई फोन गरेर त्यहीँबाट चाहिँ सबै कुरा चाहिँ अब टुङ्ग्याएर बत्ती सबैतिर बल्यो। त्यो भाषणहरू अहिले सुन्न पाउँछ, हाम्रो ध्रुवले गरेको भाषणहरू अहिले पनि त्यो सुरक्षित छन्। त्यही बजाउँदा पनि हामीलाई काफी भइहाल्छ त्यतातिर चाहिँ जाँदाखेरि। दोस्रोचोटि हामीले फेरि अध्यक्ष बनाउनको निम्ति हामीले अगाडि सार्यौँ। के के कारणले भोट हार्नुभयो, हारेपछि उहाँ भूगोल छोडेर जिल्ला छोडेर यता धरानमा कहाँ बस्नुभयो, तर फुत्तै मतलब चाहिँ उहाँ फेरि अब अर्कै के जाति बोकेर अर्कै रङ चाहिँ लिएर रूप लिएर उहाँ चाहिँ फर्किनु भएको छ। अब अरू पार्टीको उम्मेदवारहरूको बारेमा धेरै चर्चै गर्न परेन भनिसकेपछि चाहिँ हामीलाई कलरफुल मान्छे हामीलाई चाहिएको होइन। हामीलाई जरा बिनाको जग बिनाको घर हामीले खोजेको होइन, हामी रोज्न सक्दैनौँ। यी नयाँ अहिले जति पनि मतलब चाहिँ पार्टीहरू छन्, चाहे माटोको कुरा गर्नुहोस्, घन्टीको कुरा गर्नुहोस्, अर्को के जातिको कुरा गर्नुहोस्, त्यसको जरा कहाँ छ कसैलाई थाहा छैन, जग कस्तो छ कसैलाई अत्तो पत्तो छैन, त्यसको छानो पनि छैन, त्यसको बाटो पनि छैन, कहाँ कति बेला दुर्घटना हुने हो, कहाँ कति बेला भाँसिने हो, कहाँ कति बेला के हुने हो, के ठेगानै छैन। हामी त यस्तो बलियो घरमा छौँ, हाम्रो जरा यो माटोमा सबैमा बलियो गरिकन गाडिएको छ। हाम्रो जग यति राम्रो जग छ, त्यो जग न हावाहुरीले, न भूकम्पले, न सुनामीले, न केहीले पनि हाम्रो मतलब चाहिँ जग हल्लाउन सक्दैन। हाम्रो बाटो मूल बाटो छ, ठुलो बाटो छ, काहीँ मतलब अल्मलिनु पर्ने छैन। हाम्रो उद्देश्य गन्तव्य समृद्ध नेपाल र सुखी नेपाली, सबै नेपाली जनताहरूलाई धनी बनाउने हो, सुखी बनाउने हो, सम्पन्न बनाउने हो। हाम्रो त्यो गन्तव्य त्यो हो। हामी सबैको सहारा, सबै जात भाषा धर्म संस्कृति समुदायलाई एउटा बलियो मतलब चाहिँ छाता दिन सक्ने, ओत दिन सक्ने, सहारा दिन सक्ने, समन्वय गर्न सक्ने एउटा पार्टी नेकपा एमाले, हामी त्यस्तो पार्टीमा छौँ। त्यसैले मान्छे माटो माटो भन्छ, मान्छे घन्टी घन्टी भन्छ, मान्छे बालेन बालेन भन्छ, के के भन्छ। अब अहिलेको सामाजिक सञ्जाललाई दुरुपयोग गरेर जनताहरूको मतलाई दुरुपयोग गर्ने हिसाबबाट र देशलाई चाहिँ एउटा खेलौना बनाउनको लागि, एउटा पुतली जस्तो कठपुतली जस्तो बनाउनको निम्ति पश्चिमाहरूले त्यो डिजाइनमा चाहिँ अहिले हाम्रो देशलाई त्यता मतलब लान खोज्दैछन्। युक्रेनको हालत, अहिले भेनेजुएलाको भर्खरै चाहिँ हालत, यी विभिन्न ठाउँमा श्रीलङ्का बङ्गलादेशतिर घटेका घटनाहरू, यी सबै हेर्दै जाँदाखेरि चाहिँ हाम्रो नेपाललाई त्यस्तै बनाउन खोजिरहेका छन्। त्यसैले हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कृति माथि नै प्रहार भइराखेको छ, हाम्रो लोकतन्त्र, हाम्रो संविधानमाथि नै प्रहार भइराखेको छ। र यस्तो गम्भीर एउटा चाहिँ परिस्थितिमा हामी यो चुनावमा चाहिँ भाग लिइरहेका छौँ। त्यसैले मैले गर्न खोजेको अपिल भनेको चाहिँ एकपटक हाम्रो लोकतन्त्र संविधानको रक्षाका लागि, मुलुकको समग्र चाहिँ विकास र समृद्धिको लागि र हाम्रो भोजपुरको विकासको लागि हामीले जित्दा हामी ठाउँमा पुग्छौँ, डाडुपानी हातमा लिएर हामी काम गर्न सक्ने हैसियतमा छौँ र हामी जिल्ला बनाउँछौँ।
हामी जिल्लालाई समृद्ध बनाउँछौँ, त्यसका निम्ति हामीले जित्नुपर्छ। त्यसको निम्ति एकपटक भोजपुरीहरू एक ढिक्का भएर चाहिँ लागौँ र समयबाटै लागौँ। अहिले बाहिर विदेशमा गएका हाम्रा भाइ बहिनीहरूलाई पनि दुरुपयोग गरिराखेका छन्। त्यत्तिकै अहिले फोनहरू मतलब चाहिँ गर्न लगाएर घर घरमा चाहिँ मतहरू, अब पार्टीको के उद्देश्य, यो कहिले बनेको हो, के गर्यो, केही हेरेको पनि छैन, थाहा पत्ती पनि छैन, उम्मेदवारको अनुहार पनि थाहा छैन, ठेगाना पनि थाहा छैन, कहाँ बस्छ पनि थाहा छैन, कसको छोरा सन्तान पनि थाहा छैन। त्यो घन्टीभन्दा दावा होला भनेर चाहिँ आमाबाहरूलाई बाहिरबाट चाहिँ एकदम दबाब दिने खालको कामहरू पनि भइराखेका छन्। त्यसैले हामीले निकै नै मेहनत गरेर चाहिँ हामीले मतदातालाई सम्झाउनु पर्नेछ, बुझाउनु पनि पर्नेछ। त्यसैले के के मतलब चाहिँ गर्न सकिन्छ यो पटकको चुनावमा चाहिँ बेलैमा भोजपुर जाने, आफन्त साथीभाइलाई फोन गर्ने, सम्झाउने, बुझाउने। अब उम्मेदवारले सबै ठाउँ पुग्नै सकिँदैन। एउटा पालिकाको अध्यक्षको उम्मेदवारले सबै वडा र टोलहरू घुम्न सक्दैन। भनिसकेपछि हाम्रो भोजपुर 81वटा वडा छ। अब हजार चाहिँ मतलब टोलहरू छन्, सबै ठाउँमा चाहिँ पुग्न सकिँदैन। त्यसो हुँदाखेरि चाहिँ हाम्रो विचार, हाम्रो उद्देश्य, हाम्रो विगत, हाम्रो वर्तमान, हाम्रो आशा, हाम्रो विश्वास, हाम्रो भरोसा र हामीले गरेका कामहरूलाई संरक्षण गर्ने, अधुरा कामहरूलाई पुरा गर्ने कुरादेखि लिएर यी सबै कुराको निम्ति चाहिँ हामीले नेकपा एमालेलाई यसपटक जिताउनै पर्छ, जित्नै पर्छ भन्ने हिसाबबाट चाहिँ हामी आफ्नो आफ्नो ठाउँबाट चाहिँ सक्रिय हुन सकौँ। यहाँले सक्रिय भइदिनुहोस् र योगदान यहाँले गरिदिनुहोस्। यहाँहरूको योगदान, यहाँहरूको त्यो भूमिकालाई शिरमा राखेर भोलि गर्नुपर्ने कामहरूको निम्ति इमान्दारपूर्वक मैले त्यसको नेतृत्व गर्ने कुरामा कुनै कतै दुविधा छैन, किनभने म काहीँ चुक्या पनि छैन, काहीँ मैले आफ्नो मतलब पदलाई, ओहदालाई मैले दुरुपयोग गरेको पनि छैन। एउटा सिलसिलाबाट काहीँ कतै ठेस नलागिकन, विचलित नभइकन मूल बाटोमा इमान्दारपूर्वक हिँडिरहेको एउटा सिपाहीको रूपमा चाहिँ मेरो आफ्नो चाहिँ परिचय पनि छ। एमाले जस्तो लोकप्रिय बलियो मतलब ठुलो राष्ट्रिय पार्टीको 19 जनाभित्र पुग्नु भनेको पनि यो चान्चुने कुरा होइन। हाम्रो जिल्लाको लागि यो गौरवको कुरा हो र देशकै लागि एउटा गौरव चाहिँ को कुरा बनेको छ। किन अब सानो तल हुँदै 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 अहिले चाहिँ एउटा सिङ्गो देशभरिको मतलब चाहिँ कार्यकर्ताले चुनेर एउटा राष्ट्रिय नेता, केन्द्रीय नेताको रूपमा चाहिँ निर्वाचित गरेको एउटा पोजिसनमा म चुनाव चाहिँ लडिरहेको छु। अझै भोलि हाम्रा चाहिँ अरू मतलब सम्भावनाहरू छन्, अरू धेरै खुड्किलाहरू छन्। यदि तपाईँले मलाई बचाउन सक्नुभयो, राम्रो ब्याकअप दिन सक्नुभयो, साथ दिन सक्नुभयो भने यो पार्टीको महासचिव हुने, यो पार्टीको अध्यक्ष हुने, यो पार्टीको तर्फबाट भोलि मतलब चाहिँ कार्यकारी प्रमुख हुने सम्भावना पनि हामीसँग छ। त त्यसको निम्ति गतिलो ब्याकअप चाहियो, गतिलो मतलब साथ चाहियो। त्यो समेतको एउटा सम्भावना, त्यो समेतको चाहिँ एउटा अपर्च्युनिटी चाहिँ हामीसँग छ। त्यस कुराको आधारमा पनि अहिले मलाई जिल्लाले एउटा राम्रो नै मतलब ब्याकअप चाहिँ गरिरहेको छ। सबै मतदाताहरूले रेस्पोन्स राम्रो गरिराख्नु भएको छ। पार्टीले पनि यसबाट धेरै छलफल गरेन। केन्द्रीय पदाधिकारीको रूपमा निर्वाचित भइसकेको व्यक्तिलाई हामीले सम्मान स्वरूप पनि छलफल नगरिकन हामीले सिङ्गल नाम पठाउनुपर्छ भन्ने हिसाबले पार्टीले सिफारिस गर्यो। मलाई पार्टीले फेरि पठायो र यस प्रकार चाहिँ मेरो आफ्नो उम्मेदवारी दर्ता भएको छ। र यस प्रकारको भेटघाट छलफलहरू हाम्रो 2 दिनदेखि जारी छन्। हिजो धरानमा पनि हामीले एउटा भेटघाट गऱ्यौँ। हामीले इटहरीमा पनि हिजो विभिन्न तहहरूमा हामीले भेटघाटहरू हामीले चाहिँ गरेका छौँ। अब विराटनगरमा पनि हामी गर्छौँ। अनि त्यसपछि यही 15 गतेबाट हामी जिल्लाको चाहिँ विभिन्न पालिकाहरूमा, वडाहरूमा हामी घर दैलो भेटघाट यो चुनावी चाहिँ अभियानहरूमा हामी प्रवेश गर्दैछौँ। र यहाँहरूले एकपटक भोजपुरीहरूको मतदाता नामावली मतलब चाहिँ सङ्कलन गर्ने कुरा, पहिचान गर्ने कुरा र भोजपुर चाहिँ पठाउने कुरामा चाहिँ यहाँहरूले चाहिँ सहयोग गरिदिनुहोस्।
र आफैले नै पनि समयमा पुगेर चाहिँ त्यस प्रकार चाहिँ भूमिका खेलिदिनुहोस्। गाउँघरमा थुप्रै भ्रमहरू छन्, सामाजिक सञ्जालको माध्यमबाट भ्रमहरू फिजाइएका छन्, अन्य माध्यमहरूबाट पनि भ्रमहरू फिजाइएका छन्। त्यसलाई खण्डन गर्दै, त्यसलाई चिरफार गर्दै मतदाताहरूलाई चाहिँ सही ठाउँमा चाहिँ मतदान गर्न गराउनको निम्ति हामीले नै यहाँ भूमिका खेल्नुपर्छ। त्यसको निम्ति म आग्रह गर्न चाहन्छु र छोटो रूपमा केही कुराहरू यहाँहरूको सुझावहरू लिएर त्यसपछि फेरि हामी विराटनगरले मतदान भइरहेको छ राष्ट्रिय सभाको, त्यही सन्दर्भमा हामी यता झरेका हौँ। अब नतिजा आज साँझसम्ममा आउँछ, त्यो हिसाबले चाहिँ हामी उता फर्किनु पनि पर्नेछ र यहाँहरूको केही सुझावहरू चाहिँ लिएर अनि त्यसपछि हाम्रो यो भेटघाटलाई आज हामीले चाहिँ टुङ्ग्यौँ। हाम्रो लक्ष्मी गौतम, हाम्रो महिला नेत्री, हाम्रो पूर्व केन्द्रीय सदस्य पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि आफ्नो परिचयको लागि, उहाँ पूर्व उपमेयर पनि हो यहाँको इटहरीको महानगरपालिकाको। मैले गरेँ लक्ष्मी गौतम। ल धन्यवाद तपाईँहरू सबैलाई।